नमस्कार दर्शकवृन्द, म राजेश थापा तपाईँहरू समक्ष पुनः उपस्थित भएको छु र यति बेला म मङपुको चौरातर धुराको यो तारे भीर परिसरमा छु र आज विश्व पर्यावरण दिवसको उपलक्ष्यमा यहाँका मानिसहरूद्वारा आज यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न भइरहेको छ र यो एउटा मजाको एउटा जग्गा जुन एउटा पर्यटन क्षेत्रको सम्भावना धेरै बोकेको यो जग्गाको वरिपरि यो एउटा सुन्दरीकरण कै रूपमा यहाँनिर वृक्षारोपण भइरहेको छ। र आउनुहोस्, म तपाईँलाई यो क्षेत्रको अनि आजको कार्यक्रम कस्तो प्रकारले चलिरहेको छ यसको जानकारी म तपाईँलाई दिन गइरहेको छु। र सबैभन्दा पहिले म तपाईँहरूलाई देखाइरहेको छु कि यो मङपुको लाब्दा विभाग अधीनस्थ चौरातर धुरामा स्थित यो तारेभिरको यो केही झलकहरू म देखाइरहेको छु, जहाँबाट मनोरम दृश्य अवलोकन गर्न सक्छौँ हामी, जहाँबाट मङपुकै लाब्दा विभाग अनि सिटोङ सेल्फू विभिन्न क्षेत्रहरू यहाँबाट खुबै राम्रो नजारा देख्न सकिन्छ। र यो क्षेत्रलाई विशेष रूपले पर्यटनको हिसाबले पनि यहाँनिर हेर्न सक्छौँ र यहाँका स्थानीय नानीहरू भाइहरू यहाँ बसिरहेका छन्। र तैपनि यो एकदमै खुबै उचाइमा रहेको यो एउटा डाँडा, जहाँनिर स्थानीय मानिसहरू अनि जतिले पनि यस क्षेत्रलाई चिनेका छन् यो डाँडामा आएर समयहरू व्यतीत गर्ने गर्छन्। यो दृश्य हेर्नको निम्ति यो खुबै राम्रो ठाउँ हो र यो यहाँदेखि तल एउटा भिरालो जग्गा, यहाँनिर रक क्लाइम्बिङ अनि प्याराग्लाइडिङ जस्ता एडभेन्चरस जुन टुरिज्म छ यो फस्टाउन सक्ने सम्भावनाहरू थुप्रै देख्न सक्छौँ। र तपाईँले यो फ्रेमभित्र पनि तपाईँहरूले हेरिरहनु भएको होला, यहाँबाट जुन देखिने नजारा छ यो खुबै सुन्दर छ, मनोरम छ। र आजको यो दिन केही फगी लागेको कारणले गर्दा उति राम्रो नजारा नदेखिए पनि जतिले पनि यस ठाउँलाई आएर अनुभव गर्नुभएको छ तपाईँहरू सबैलाई थाहा हुन सक्छ। र आउनुहोस्, यस डाँडाको म दृश्य देखाए पश्चात आज के कस्तो कार्यक्रमहरू भइरहेको छ म तपाईँलाई देखाउन चाहन्छु। र अघितिर तपाईँहरू देखिरहनु भएको छ फ्रेममा कि यहाँनिर यहाँका स्थानीय समाज साथसाथै यहाँकै स्थानीय विद्यालय अगमसिंह गिरीका छात्रहरू विद्यार्थीहरूले पनि यो वृक्षारोपण कार्यक्रममा सहभागी बनिरहेका छन्।
यहाँ पक्रेछु पक्रेछु भाइ।
र आज जुन प्रकारले यहाँ वृक्षारोपण भइरहेको थियो, यो वृक्षारोपण मात्र नभएर यहाँ एउटा सुन्दरीकरण जस्तो पनि हामीले देखिरहेका छौँ। र जसले पनि यो सुन्दरीकरण गरिरहेको छ, वृक्षारोपण गरिरहेका छन्, उनीहरू समक्ष म केही प्रश्न गर्न चाहन्छु र तपाईँहरू सबैलाई है यो च्यानलमा स्वागत गर्न चाहन्छु। र आज जुन प्रकारले तपाईँले यहाँ वृक्षारोपण कार्यक्रम सम्पन्न गरिरहनु भएको छ है, यो बारेमा केही बताइदिनुहोस् न।
विशेष गरी आज 5 जुन 2024 को दिन यो जुन चाहिँ विश्व पर्यावरण दिवस को यो जुन चाहिँ यो चाहिँ अब हामीले मात्र होइन, यो विश्वभरि नै यसलाई मानिरहेको छ है, यो कार्यक्रमहरू भइरहेको छ र विभिन्न ठाउँहरूमा यो हाम्रो पर्यावरणलाई बचाउन हेतु सम्पूर्ण मानव समाजलाई नै एउटा लागि परिरहेको छ यसमा। किनभने दिनौदिन आज हाम्रो पर्यावरण विषयमा जुन प्रकारको हानि हुँदै गइरहेको छ, हामीलाई जुन प्रकारको वातावरण अब विकृत भएर यहाँको पर्यावरणमा एकदम हानि भइरहेको छ, यो कुराहरूमाथि चाहिँ अब मानिसलाई एउटा सोच्ने अवस्थामा पुगेकोले गर्दाखेरि यसलाई विशेष गरी हामीले यो एउटा सानो कार्यक्रम मात्रै नभएर यसलाई चाहिँ आत्मसात गरेर नै यो कार्यक्रम चाहिँ हामीले पनि यहाँ प्रस्तुत गरेका छौँ। र विशेष गरी यो कार्यक्रम चाहिँ हामी चौरातर धुरा मङपु आदर्श परिवार को पक्षबाट साथै संयुक्त रूपमा हाम्रा ग्रामका Junior High School, Agam Singiri Junior High School अनि आदर्श ग्राम प्राथमिक पाठशाला दुवैवटा विद्यालयहरूसँग संयुक्त रूपमा अनि सम्पूर्ण ग्रामवासी एवं समाजका प्रतिनिधिदेखि लिएर सदस्यहरूलाई लिएर चाहिँ यो कार्यक्रममा हामीले यो तारेभिरको यो एउटा मनोरम स्थल छ है, जसलाई चाहिँ भोलिको दिनमा यहाँनिर अब एउटा राम्रो एउटा टुरिज्म प्लेसको लागि पनि एउटा राम्रो सम्भावना छ यसमा है, पोसिबिलिटी छ। र यसलाई चाहिँ अब हामीले यो पाराले चाहिँ हामीले कसो गऱ्यौँ भन्दाखेरि चाहिँ योपालि चाहिँ हामीले कुनै जङ्गलमा रुखपात नगरेर चाहिँ यसलाई एउटा सुन्दरीकरणको रूपमा पनि गरिने अनि यसमा अब विभिन्न प्रकारको फलफुलको है राम्रो राम्रो वृक्षहरू, फलफुलको एकदम रेयर जति प्रजातिको जति पनि अहिले हराउँदै गइसकेको वृक्षहरूलाई चाहिँ अलिकति यहाँनिर हामीले संरक्षण गरौँ, साथै हाम्रो सुन्दरीकरण पनि होस्, हाम्रो पर्यावरणलाई एउटा राम्रो टेवा पुगोस् भन्ने हिसाबले चाहिँ यो कार्यक्रम हामीले यहाँ सम्पन्न गरेका हौँ।
अझ आज जुन प्रकारले वृक्षरोपण तपाईँहरूले गर्नुभयो होइन, कस्ता बिरुवाहरू, बोट वृक्षहरू तपाईँले आज रोपण गर्नुभयो?
विशेष गरी अब यो वृक्षहरू हामीले लगाउँदाखेरि चाहिँ अब यसलाई चाहिँ अलिकति यहाँको क्लाइमेटिक कन्डिसन है, यहाँको जुन प्रकारको एउटा फेभरेबल कन्डिसनलाई पनि हामीले ध्यान दिएर लाउनु पर्ने हुन्छ, किनभने लेकको बिरुवाहरू औलमा लगाएर हुँदैन, औलमा हुने बिरुवाहरू लेकमा लगाएर हुँदैन। र यसलाई हामीले यही अनुरूप हामीले हाम्रो यहाँको ग्रामको जुन चाहिँ एल्टिच्युड छ, यो एल्टिच्युडलाई, यहाँको वातावरणलाई, यहाँको हावापानीलाई अनि यहाँको यो जग्गा जमिनको जति पनि यो अवस्था छ यसलाई विचार गरेर चाहिँ हामीले यहाँनिर नै हुनु सक्ने, सर्भाइभ गर्नु सक्ने है, यहाँनिर बाँच्नु सक्ने बिरुवाहरू चाहिँ लगाएका छौँ। र विशेष गरी हामीले फुलको बिरुवाहरू लगाएका छौँ। यहाँनिर हाम्रो अब लालीगुराँसको बिरुवाहरू हामीले यहाँनिर धेरै मात्रामा आज लगाएका छौँ। त्यस्तो धेरै त होइन, तर हामीले लालीगुराँसलाई पनि अलिकति संरक्षण गरौँ, किनभने यो एल्टिच्युडसम्म चाहिँ लालीगुराँसले अति नै राम्रोसँगले यहाँनिर सर्भाइभ गर्न सक्छ र लालीगुराँस हामीले लगाएका छौँ। त्यस्तै प्रकारले अन्य फुलका जति पनि फुलहरू छ त्यो फुलको बिरुवाहरू पनि हामीले यहाँ लगाएका छौँ।
यसै जुन वृक्षारोपण कार्यक्रममा हामीले देखिरहेका छौँ कि लाब्दा विभाग, सिन्कोना विभाग अधीनस्थ यो चौरात्तर धुरामा रहेको कारणले गर्दाखेरि विभागीय ग्याङम्यान मुन्सी मदन राईज्यू पनि यहाँ हुनुहुन्छ र उहाँसँग पनि केही कुरा गरौँ। र जुन प्रकारले आज यहाँ वृक्षारोपण गरियो होइन, र यसलाई जुन संरक्षण गर्ने र विभागीय तौरमा तपाईँले के कस्तो सहयोग भविष्यमा पुर्याउने सोच्नु भएको?
र यो जुन चाहिँ आजको यो वृक्षारोपण आजको 5 जुन यहाँ चौरात्तर ग्राम समाजले जुन चाहिँ राम्रो कार्य गर्नुभयो, एकदम सराहनीय काम गर्नुभएको छ। यसलाई हामी डिपार्टमेन्टबाट पनि एकदमै मेरो पक्षबाट पनि संरक्षण गर्ने र यसलाई हराभरा बनाउने र उन्नत जातको यहाँनिर वृक्षारोपण र साथसाथै एउटा सुन्दरीकरण गरेकोमा हामी लाब्दे विभाग सबै नै यसरी मस्त खुसी छौँ र यसलाई हामी हर पल यसलाई नै हामी निगरानीमा राखेर यसलाई अघि बढाउने पनि मेरो सोच राख्दछु यहाँ ग्राम पञ्चायत समाजलाई।
यहाँनिर जुन आजको जुन तपाईँहरूले सुन्दरीकरण गरिरहनु भएको छ है, सबैलाई थाहा छ यो तारे भीर भनेर होइन, मानिसहरू पनि आउने गर्छ कति त, तर पनि बाहिरको मानिसहरूलाई पनि थाहा छैन। तर तपाईँले आज जुन प्रकारले यसलाई वृक्षारोपण गरेर एउटा स्याहारेको जस्तो हामीले देखिरहेको छौँ नि, यस विषयमा के भन्न चाहनुहुन्छ?
विशेष गरी यो हाम्रो गाउँ मात्रै नभएर यो मङपुको नै एउटा सम्पत्ति हो, सम्पत्ति हामी ठहर्छौँ है। आज विशेष हामीले यसमा लाली गुराँसलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ होइन। लाली गुराँसको धेरैवटा हामीले लाली गुराँस राखेका छौँ र हामीले विभागीय पक्षमा हाम्रो सिन्कोना निर्देशक डाक्टर सामुएल राईलाई पनि हामीले अगुवाई पत्रचार गरिसकेका छौँ। तर हामी यो महसुस गर्छौँ कि विभागीय पक्षबाट मात्रै होइन, हाम्रो पक्षबाट पनि केही गर्नुपर्छ भन्ने चाहिँ हामी पहिला महसुस गर्दछौँ। र हामी भविष्यमा सम्बन्धित विभागहरू जस्तै टुरिज्म डिपार्टमेन्टसँग पनि हामी हाम्रो गाउँको पक्षबाट हामीले जति सक्छौँ हामी महसुस गर्छौँ। आशा छ हामी भविष्यमा पनि हामीले उहाँहरूबाट मद्दत पाउँछौँ, किनभने आज टुरिज्म मात्रै यस्तो विभाग भएको छ जसमा सर्वत्र रूपमा सर्वस्व रूपमा सबै वर्गका मान्छेलाई सहयोग पुग्छ। एउटा गाडीवालादेखि लिएर एउटा होमस्टे चलाउनेदेखि लिएर सबै मान्छे स्वनिर्भर हुन्छ र स्वनिर्भर आज यो समाजमा सत्य पनि छ र यसलाई नितान्त पनि आवश्यक छ र हामी आशावादी छौँ भविष्यमा हाम्रो पक्षबाट पनि हामीले केही गर्न सक्छौँ र हामीले विश्वास गरेका विभागहरूबाट पनि हामीले सहयोग पाउँछौँ भनेर। धन्यवाद।
यो जुन तपाईँहरूले प्रयास गरिरहनु भएको छ होइन, यहाँनिर चाहिँ अपुगहरू के के चाहिँ गर्नु परिँदो रहेछ, पर्ने रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको छ? अहिले आवश्यकता के देख्नु भएको छ यो?
हामीले चाहिँ कस्तो सोचेको छौँ भनेदेखिलाई चाहिँ यसमा धेरै सम्भावनाहरू छ। यहाँनिर करिबन 5-6 हजार फिट जस्तो उयस होला होइन तपाईँको। यो यहाँनिर जो पनि नयाँ बङ्गालीहरू आउँछ, कोही पनि आउँछ, यहाँनिर आएर 360 भनेर जान्छ क्या तपाईँको, 360 भनेर जान्छ। अनि हामी चाहिँ यहाँनिर प्याराग्लाइडिङ भयो, यहाँनिर रक क्लाइम्बिङ भयो, थुप्रो कुरोहरू छ। र यो मात्र होइन, हामीले चाहिँ के सोचेको भनेदेखिलाई हाम्रो यो सराउन्डिङ बेल्टलाई चाहिँ एउटा फ्लोरिकल्चर जसरी एउटा आज सिक्किममा डियोडोन्ड्रन पार्कले गर्दाखेरि एउटा मङ्पुलाई नै एउटा चिनिने एउटा कार्य एउटा स्थल भएको छ होइन। माननीय डाक्टर सामुएल राईप्रति हामी आभारी छौँ होइन। त्यसरी नै जिटिएको प्रमुख कार्यपाल अनित थापाप्रति पनि धन्यवाद छौँ। उहाँको त्यो एउटा राम्रो कोलाबोरेसनमा त्यो आज मङ्पुलाई नै एउटा टेवा पुग्ने काम भएको छ। हामीले थुप्रै खेप डाक्टर सामुएल सर निर्देशक महोदयलाई भनिसकेका छौँ। हामी आशावादी छौँ, यो सिन्कोना विभाग अधीनस्थ भएको यो जमिन भएकोले गर्दाखेरि हामीले ढिलो होस् छिटो होस् हामीले उहाँहरूलाई जुन प्रकारको आवेदन पत्र चढाएका छौँ त्यसमार्फत हामीले एउटा टुरिज्म डिपार्टमेन्टबाट हुने सक्ने सम्भावना, टुरिज्म क्षेत्रमा हुन सक्ने सम्भावना चाहिँ हामीले प्राप्त गर्छौँ भनेर एउटा यहाँनिर थुप्रै छ होइन। जसरी हामीले ठुल्ठुलो कुरा सोच्न सक्दैनौँ, सानैतिनो भए पनि हामीले सानै रूपमा भए पनि यहाँनिर गर्न सक्यौँ भने चाहिँ हाम्रो यो मङ्पुमा नै एउटा पर्यटन स्थलमा काउन्ट हुन्छ भनेर चाहिँ हामी विश्वास गर्छौँ।